सिक्किमभरि नै हैन मोस्टली यही होला सबसे ओल्डेस्ट हाउस जस्तो लाग्छ। 20,000मा त नगर्ने है यस्तो भिडियो त। 10वटा मेगा होमस्टे चाहिँ गभर्मेन्टले गरेको रहेछ। ढाकाको जुन चाहिँ साडी हुन्छ, लिम्बूको जुन चाहिँ ह्यान्डमेड साडी हुन्छ नि, स्ट्रेस भएर टाउको पनि दुखिसक्यो। अन्त सुन्दरताको बयान गर्नु सकेन तिम्रो।
2500 रुपियाँमा खानु ओर्नु सबै हो।
ए
बिहा गर्ने भने चाहिँ वाचिपा बनाउन सिकिराख्नु।
उहाँलाई ल्याउनु आउँदा पनि वाचिपा लिएर आउनु।
गाडीमा किन भन्नुहुन्छ भने चाहिँ जस्तो छैन। नाम्ची टिमितीको चाहिँ एकदम खतरा भ्लगर हो नि फेरि। इभिनिङको भ्यू है, I love टिमीको। लिम्बूमा आएपछि मैले आफ्नो लिम्बू कल्चरलाई त अलिकति झल्काउनु पर्यो होइन गाइस। टिकाराम होमस्टे छलामथाङमा।
You can see the beautiful view of Mount Kanchenjunga, Rohtang Peak, Kabru North South, Sinalchu and nearby Bhaledunga viewpoint.
So what everyone, welcome or welcome back to my another vlog. This is Elna. I hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो प्रिभियस भ्लगमा हेरिसक्नु भयो होला, हामी छौँ यो नामथिङ गुम्बाको अगाडि। सो मैले यहाँदेखि उताको भ्लग चाहिँ फेरि छलामथाङ, छलामदेखि धेरैवटा अगाडिवटा जग्गाहरू जान्छु, त्यो भ्लगहरू गरि नै रहेको हुन्छु। त्यसले गर्दाखेरि अब यहाँदेखि हामी दुईवटा बाटो थियो, नजाने भएर चाहिँ कृति चाहिँ गइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ कृतिले चाहिँ मेरो ब्याग स्याग बोकेर टन्नै लगाएर हिँडिरहेछ। यसले चाहिँ जहिले पनि भारी बोक्ने अवस्था हुन्छ गाइस, त्यही हो। अन्त मेरो बाइकमा अप्ठ्यारो पनि हुन्छ नि त, त्यसले गर्दा अब यहाँदेखि उताको के कस्तो रुट रहेछ तपाईँहरूलाई देखाउँदै जान्छु। See you in moto vlogging है त। अहिलेको लागि बाई। लु त गाइस, छलामथाङ एरियाको चाहिँ दुईवटा बाटो थियो होइन। अन्त चाहिँ हामी चाहिँ अर्को बाटो किन जाँदैछ भने कृतिलाई त्यो बाटो अस्ति हिँड्दा पनि ओभर डर लाग्यो अरे होइन। त्यसले गर्दाखेरि चाहिँ फेरि यहाँबाट जाउँ भने त्यसले, अन्त मैले होइन जाउँ जाउँ त भनेको थिएँ, फेरि अब अलिकति आफै 100% स्योर छैन भने अलिकति रिस्क नै हुन्छ। ओभर ओह्रालो छ क्या त्यहाँको बाटो, फेरि पुरा गिट्टी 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 निक्लेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँबाट पनि हामी पुग्छ भन्ने चाहिँ यो बाटो जाँदैछ। अब चाहिँ हामी छलामथाङ, त्यहाँनिर चाहिँ हामी छलामथाङको भिलेजको बारेमा अलिकति भन्छौँ, त्यहाँनिर चाहिँ कस्तो भिलेजहरू छ भन्ने कुराहरू। अनि त्यहाँनिर चाहिँ 100 या 180 इयर्स पुरानो लिम्बू हाउस पनि छ, अनि त्यसलाई पनि हामी अलिकति झल्काउँछौँ गाइस है। त्यही हो। अनि बाटो चाहिँ एकदम सानो पनि छ, रमाइलो, गरम गरम शीतल गरम शीतल हुँदै जान्छ। अन्त हामीले चाहिँ भात पनि मजाले खाइहाल्यो है। कति हाम्रो यहाँको मान्छेहरू कति वार्म welcome हुन्छ यहाँको मान्छेहरू होइन। अब हामी अननोन भयो भने हामीलाई लागि चिया खाएर खाना खाएर जानु अरे होइन। अन्त हामीले चाहिँ सोचिरहेको थियो अब तिमीमा गएर हामी भात खानुपर्छ भनेर सोचिरहेको थियो, तर अब लास्टमा गएर हामीले खानु पनि परेन होइन, त्यस्तो भयो। अन्त हामीले खानासाना खाएर चाहिँ हामी निस्क्यौँ। सो अहिले चाहिँ अब हामी सिधै छलामथाङ जान्छौँ। अनि योपालि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा डिस्कभरमा टिमीको रिगार्डिङ मैले चाहिँ चारवटा भिलेजलाई भनौँ न कभर गर्नुपर्ने छ। एउटा चाहिँ रुकुमटार भइहाल्यो, एउटा बेन भइहाल्यो, अन्त एउटा गाङचुङ भइहाल्यो, गाङचुङ, त्यहाँदेखि अन्त पाँचवटा जस्तो भिलेजलाई गर्नुपर्ने थियो है। त्यो यो बाटो त एकदम उयसमा निस्किन्छ जस्तो लाग्छ यार, कता निस्किन्छ त्यो पनि देखाउँछु है। दुइटा बाटो थियो। लु गाइस, यहाँबाट त राम्रो रहेछ है बाटो त, एकदम रमाइलो बनाएको रहेछ। त्यहाँ तल चाहिँ अफरोडिङ मजाको थियो, तर यो बाटो पनि एक्ज्याक्ट त्यहाँ तल नै निस्किन्छ अरे। अस्ति रोपाइ भएको जग्गा आइपुग्यो। So this is called Chhalamthang area है। हामी पसिसक्यौँ। दुईवटा बाटो छ, यस्तो यस्तो अफरोडिङ गर्नु चाहनुहुन्छ भने चाहिँ सिधै अघि थाङचिलिङ गुम्बादेखि ओह्रालो आउनु भएको भए चाहिँ आइपुग्थ्यो होइन। तर अब हामी चाहिँ यहाँनिर अर्को बाटो आउने भयो भने त फेरि भित्र पस्नुपर्छ क्या, अलिकति लामो नै पर्छ। अन्त यहाँ छलामथाङमा चाहिँ अब होमस्टेहरू छ है। अन्त 10वटा मेगा होमस्टे चाहिँ गभर्मेन्टले गरेको रहेछ। अनि त्यस्तै गरी गाङचुङमा पनि 10वटा, टिमिटीमा चाहिँ 5वटा मेगा होमस्टेहरू दिनुभएको रहेछ। अनि अहिले चाहिँ फिलहाल चाहिँ यहाँनिर 3टा होमस्टे चाहिँ रनिङ छ है। अनि त्यसमा चाहिँ यहाँ 250 हाउस होल्ड घरहरू छ भनेदेखिलाई त्यसमा चाहिँ 180जना चाहिँ प्योर भेज है। होमस्टेहरूमा पनि प्रायः प्योर भेज नै चलाउँछ, तर अब अहिले चाहिँ अब टुरिस्टको अलिक डिमान्ड हुन्छ नि त, कति त भेज हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले म्यानेज चाहिँ गरिदिन्छ अरे, अदरवाइज यहाँको लोकलहरू चाहिँ। तर तपाईँहरू चाहिँ इनकेस अफरोडिङ सक्नुहुन्छ भने चाहिँ त्यो बाटो आयो बेस्ट हुन्छ, नभए यति टाढो आएर फेरि आधा पस्नुपर्छ हो। यहाँ कम्ती लामो छैन यो बाटो। अब अहिले फेरि यही बाटो फर्किनुपर्छ, इरिटेट हुन्छ क्या। Welcome छ तपाईँहरूलाई छलामथाङमा। अनि यहाँनिर चाहिँ प्रपर रुट छ है, कहाँ जाने के जाने भनेर। पहिला अस्ति चाहिँ यो लगाएको थिएन, अहिले चाहिँ लगाएको छ है। त्यसो भने हामी Chhalamthang the land of hospitality होइन, त्यहाँ आइसकेको छ। अनि हामीले चाहिँ यहाँको होमस्टेको एक दुईवटा भिडियो पनि लिनुपर्ने थियो होइन।
अहिले चाहिँ हामी कहाँ छौँ? टिकाराम होमस्टे होइन। यहाँ हाम्रो अङ्कलहरूको हुनुहुन्छ होमस्टे, मैले पहिला पनि देखाएको छु त्यो भ्लगमा चाहिँ। यता हाम्रो अङ्कल हुनुहुन्छ। नमस्ते अङ्कल। लु गाइस, यहाँको एरिया चाहिँ एकदम बब्बाल दामी छ। अनि यहाँनिर चाहिँ अहिले चाहिँ कतिवटा रुम छ भन्नुभयो अङ्कल? तिनवटा रुम छ गाइस होइन। टिकाराम होमस्टे छलामथाङमा। अन्त यहाँको एरियाहरू चाहिँ एकदम रमाइलो पनि छ है, यहाँ देख्न सक्नुहुन्छ। त्यही लु अब चाहिँ हामीले फेरि हामी यहाँदेखि अगाडि एउटा लिम्बू हाउस छ, त्यहाँ पनि जानुपर्ने हुन्छ। हुन्छ अङ्कल, बाई बाई। लु त गाइस, फेरि पनि हामी आइसकेको छौँ लिम्बू हाउस। यो चाहिँ 150 इयर्स पुरानो लिम्बू हाउस हो। I think मलाई सिक्किममा यो म घर होला सबसे सिक्किमभरि नै होइन, मोस्टली यही होला सबसे ओल्डेस्ट हाउस जस्तो लाग्छ, यो पछाडि देख्दै गरेको। अन्त बिहाइन्ड the suit चाहिँ केही हुँदैछ भने मैले अब यहाँ लिम्बूमा आएपछि मैले आफ्नो लिम्बू कल्चरलाई त अलिकति झल्काउनु पऱ्यो होइन गाइस। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ लिम्बू ड्रेस लिएर आएको थिएँ। अब यही माथि लाउनु चाहिँ सो अब यहाँ माथि लगाएर चाहिँ सानो भिडियो चाहिँ गर्नु पर्ला होइन। लिम्बू ड्रेस लगाएर ऊपर से नीचे तक। यो चाहिँ हाम्रो सल यसरी लाउला जस्तो छ होइन।
नगरे त्यसरी चाहिँ। हो त्यसरी।
लु त गाइस है, हामी चाहिँ लिम्बू हाउसमा छ। अनि यहाँनिर चाहिँ नयाँ कुरा थाहा भयो क्या मलाई, पहिला चाहिँ थाहा थिएन। यहाँ चाहिँ दिदीले ढाकाको जुन चाहिँ साडी हुन्छ, लिम्बूको जुन चाहिँ ह्यान्डमेड साडी हुन्छ नि, त्यो चाहिँ यहाँ बनाउँदा चाहिँ यसरी यी आफै यति राम्रो बुन्नु हुँदैछ। यी ह्यान्डमेड नै साडी रहेछ। अन्त प्राइसहरू पनि एकदम ठिकैको लाग्यो, 5000 8000 है, 10 हेरी हेरी रहेछ होइन। यस्तो राम्रो बुन्नु हुँदो रहेछ ह्यान्डमेड है। ह्यान्डमेड साडी चाहिँ कस्तो कस्तो भेराइटीमा छ भनेर देखाउनु पर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो हल्का ओरेन्ज ओरेन्ज टाइप व्हाइट कलरको रहेछ, अन्त यो हल्का ब्लू ब्लू, त्यसमा साइनिङ पनि रहेछ। अनि यसको प्राइसहरू चाहिँ स्टार्टिङ 8000 5000, अलिक हाई क्वालिटीको हाई अब अलिकति डिजाइनहरू छ भने चाहिँ अलिकति एक्सपेन्सिभ रहेछ, तर भए पनि मलाई एकदम मन पर्यो है यो इनिसिएटिभ। लिम्बू हाउसमा चाहिँ तपाईँको आफ्नो लिम्बूको ढाका चोली साडी बनिँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो। अनि तपाईँहरूले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ है। ल हुन्छ दिदी, thank you. लु गाइस, अब चाहिँ भने हामी निस्केको है, आज नभेटला जस्तो केटी। लु त गाइस, अहिले चाहिँ भने हामी टिमिटीमा फेरि पनि छ। हिजो चाहिँ मैले भ्लग गरिनँ किनभने हामी एकदम रस भइरहेको थियो। आज पनि कन्सा रस नभयो होला है, यस्तो भिडियो त गरिँदैन है।
आज त पुरा थाक्यो।
ओइ 30,000मा त नगर्ने है यस्तो भिडियो त आफ्नै आप।
हामीले जितिसक्यो।
सो त्यसले गर्दाखेरि चाहिँ एकदम रस भयो गाइस। अनि तपाईँहरूलाई इभिनिङ अहिले टिमिटी टी गार्डन कस्तो भइरहेछ भनेर देखाउनु लागि चाहिँ मैले गरिरहेको छु। सो अहिले चाहिँ हामी माथिनिर छ, लाइटको साथमा सुन्दरता झल्किरहेछ त तेरो। लु यहाँबाट चाहिँ यस्तो दामी लाइट भएको छ, देख्छौ। लु टियारा, लु वा कस्तो ब्युटिफुल देखियो।
टियारा राम्रै देख्यो।
सुन्दरताको बयान गर्नु सकेन तिम्रो।
बयान गरिहालेँ एकछिन।
भन्नु त के भन्नु, अप्सरा छौ तिमी। वा वा भन्न त चाहिँ सक्यो।
वा वा यति नै हो।
बाई बाई नानु, बाई बाई। लु त गाइस, अहिले चाहिँ भने हामी इभिनिङको झन्डै कति बजेको केटी? 6 बजिसक्यो होइन। अन्त I love तिमी कस्तो रमाइलो देखिरहेछ, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। इभिनिङको चाहिँ हिजो पनि मैले देखाएन। I love तिमी चाहिँ यति रमाइलो बल्दा पनि रहेछ, यहाँ देख्न सक्नु चाहिँ। वा यो चाहिँ इभिनिङको भ्यू है I love तिमीको, यस्तो राम्रो देखिरहेछ यार। लु लु त गाइस होइन, हामी चाहिँ बाइक साइक राखेर आइछ भने हाम्रो दादासँग छ यहाँ। हाई भनिदिनु दादा।
हेलो,
दादा चाहिँ नाम्ची टिमिटीको चाहिँ एकदम खतरा भ्लगर हो नि फेरि होइन।
Enjoy Sikkim, enjoy Sikkim, enjoy Sikkim.
कुन चाहिँ अरे दादा? Enjoy Sikkim. दादाले चाहिँ दामी दामी यहाँको अपडेटहरू दिइरहनुहुन्छ एकदम। दादाको पेजलाई पनि हेरिदिनुहोस् होला। अनि दादाले चाहिँ हामीलाई कहाँ लानुभएको अरे दादा?
आज जिप लाइनपट्टि जाँदैछु म, मेलाटार, मेलाटार।
जिप लाइनपट्टि चाहिँ हामी गएर मेलाटार भइरहेछ अरे गाइस, त्यहाँनिर जान्छ हामी होइन। एकदम रमाइलो भइरहेछ, नाम्ची चाहिँ अहिले हेर्ने लायकको भइरहेछ। अन्त चाहिँ हामी त्यहाँ मेलाटारमा पनि के कस्तो रहेछ तपाईँहरूलाई सर्ट भिडियोमा देखाइहाल्छु। अन्त हामी चाहिँ फेरि गाडीमा किन भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ बाइक साइक माथि राख्यो। अनि दादाले नै हामीलाई होमस्टे पनि मिलाइदिनु भयो। को अरे भाउजू अरे यमुना नाना, हाम्रो भाउजू, सबले भाउजू भाउजू भन्नुहुँदो रहेछ।
अब हाम्रो यमुना नाला,
हामीलाई त्यहाँनिर होमस्टे मिलाइदिनु भएको छ। त्यसले गर्दा हामी चाहिँ बिहान यहीँको काम छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ फेरि तल होमस्टे जान हामीलाई ढिलो हुँदाखेरि चाहिँ हामी यहीँ बस्ने भयो। सो अहिले चाहिँ हामी मेलाटारको एरिया पनि के कस्तो छ तपाईँहरूलाई अलिअलि भए पनि देखाइदिनु पऱ्यो भनेर जाँदैछु है। त्यही अब जुन चाहिँ कस्तो राम्रो लागेको गाइस, मिस नगर्नु होला है। लु अब हामी चाहिँ गाडीमा यहाँनिर टक्क लागेर चाहिँ गएर मेलाटारको नजर देखाउँछ होइन त त।
हो, अब चाहिँ पुग्नु आँटेको हामी यहाँको नजारा अब देख्दैछौँ।
लु ए कृति चामलिङ, हाम्रो कृति चामलिङ त आज मात्रै गलेको अलिक देखेँ क्या म त, अस्ति पनि त्यति गलेको जस्तो त लागेको थिएन, आज त लास्ट गलेछ केटी। ओइ कस्तो दामी छ गाइस, यहाँ हेर्नु हामी एन्ट्री गर्दैछ। यस्तो यो अफरोडिङमा चाहिँ बब्बाल बाइक कुदाउनु पाएको भए चाहिँ कति मजा आउँथ्यो होइन दादा?
अस्ति खतरा कुदाइदिएको
हो लु गाइस, हामी चाहिँ यहाँनिर वाउ नाम्चीको बेलुकाको नजर त मैले फर्स्ट टाइम हेरेको है।
उयो क्याम्प त्यहीँ राख्छ हौ योहरू, यो त्यहाँ तल ग्राउन्डमा।
कहाँ? ए यो ग्राउन्डमा हो, हामी जाँदै गरेको यही ग्राउन्ड हो।
होइन होइन होइन, हामी त्यो अर्को माथिल्लोपट्टि मेलाटार हो, तर यहाँ चाहिँ उयोहरू हुन्छ, तपाईँको बोन फायर हुन्छ, के अरे बार्बिक्यू हुन्छ, अनि त्यही हो टेन्टहरू पनि त्यहीँ राख्छ।
ए हामी चाहिँ उहाँ हो। अँ ए ओके ल ल।
जम्मा गरेर 14वटा टेन्ट छ, 14वटा टेन्ट छ, 2500 रुपियाँमा खानु ओर्नु सबै हो।
अहिले ए हो पर हेड कति दिनसम्म हो यो चाहिँ?
त्यसमा बोन फायर अनि बार्बिक्यू। त्यो त यो 16 तारिकसम्म हो।
यो 16 तारिकसम्म। लु यो 16 तारिकसम्म चाहिँ तपाईँहरूलाई टेन्सनमा बस्नु छ भने 2500मा चाहिँ कस्तो बोन फायर सोन फायर सब हो।
सब हो, सबै खानु खाना साना सबै हो, सबै पाउँछ।
आमामा लु गाइस फाइदा उठाउने बेला भयो होइन। अलिक बेसी खानेहरू चाहिँ आउनु पऱ्यो, म जस्तो खानेहरू चाहिँ आउँदा भयो है, पैसा वसुल होइन भाइ।
अनि त आज त खाँदिनँ भन्छ अन्त।
त अघि बेसी खायो नि, तर हेरौँ अब यहाँबाट गएर। लु त्यही हो गाइस। अनि दादाहरूले चिनेर चाहिँ एकदम सजिलो चाहिँ सजिलो हुँदो रहेछ होइन। के भएर दादा उयो के भन्छ अलिक फेमस भयो भने चाहिँ केही दुःख पाउँदैन होइन।
काहीँ दुःख पाउँदैन साँच्ची भनेको यस्तो।
फेमस हुनु पऱ्यो अब। लु फेमस गराइदिनु है एलना राजलाई पनि अलिक फेमस गराइदिनु पऱ्यो, तब चाहिँ हामीलाई नि अलिक फाइदा हुन्छ कि।
साँच्ची हरेकजनाले हेल्प गर्छ नि त, हामी पनि उहाँहरूको हेल्प गर्छौँ, उहाँहरूले पनि हामीलाई हेल्प गर्छ।
लु त्यही हो गाइस। लु अन्त यो बाटो चाहिँ अलिकति बनाइदिनु पर्ला जस्तो लागेन?
हो, यो चाहिँ पक्का हो यो चाहिँ।
लु यो बाटोको अवस्थाले चाहिँ अलिक गम्भीर बनाउँछ होइन।
हो, त्यही भएर चाहिँ यहाँबाट जानु चाहिँ कति अप्ठ्यारो पर्छ भने नि हामीलाई मात्रै थाहा छ।
तर हामी बाइकर्सहरूलाई चाहिँ मजा लाग्छ, राम्रो हुन्छ अफरोडिङ चाहिँ।
यस्तोमै राम्रो है।
तर बाटो चाहिँ अब अरूहरूको लागि सम्झिँदाखेरि चाहिँ एकदम बनाइदिएको चाहिँ बेस्ट लाग्यो, किनभने नाम्ची एरियाको बाटोहरू एकदम राम्रो छ। सिर्फ यो जिपलाइन एरिया जाने चाहिँ एकदम उयो छ।
यो पनि ब्याकगार्डिङ आएको थियो कि खोइ के भयो त्यतिकै अड्किरहेको छ।
बिचरा घोडा यस्तो बाटोमा हिँड्छ होइन, कस्तो माया लाग्छ मलाई त। लु गाइस हामी चाहिँ पुग्न आँट्यो। ए टेन्ट पिचहरू गरेको छ नि है।
टेन्टहरू छ त्यहाँ।
साथीभाइ साथमा रमाउँदै के हो।
साथीभाइ साथमा रमाइलो रमाइलो गराउँदै आएको हामी।
लु गाइस हामी चाहिँ आइसकेको छौँ मेलाटार होइन। लु मेलाटारको ओइ के रमाइलो गरेको नाम्चीको मान्छेहरू त एकदम रमाइलो रहेछ होइन है। कृति कस्तो लाग्यो तँलाई? लु गाइस हामी चाहिँ मेलाटारमा आइसक्यो।
दामी दामी।
मेलाटारको नजरिया भन्नुपर्दाखेरि चाहिँ यस्तो रमाइलो बनाइरहेछ यहाँ।
यसमै
त तपाईँहरूले राम्रो इनिसिएटिभ लिनुहुँदैछ है। लु त गाइस अहिले चाहिँ भने हामी टिमीको जिप लाइन साइडमा छ, त्यसमा चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ एकदम मेलाटारहरू बनाएर एकदम रमाइलो बनाइरहेछ। त्यसको भ्यू पनि म तपाईँहरूलाई देखाउँछु। अन्त यहाँनिर चाहिँ ओभनहरू बनाउनु भएको। ए यहाँनिर चाहिँ तपाईँहरूको के के बनाएर के भन्छ सेकुवा सेकुवा ए पिज्जाहरू।
पिज्जा
ए भोलि उज्यालोमा राम्रो हुनेछ है भाइ।
सोध्यो।
ए कस्तो राम्रो यो त मैले यस्तो खाले मैले कहाँ दिएको थिएँ नि खिचीबेरीमा है, खिचीबेरीमा पनि छ जस्तो लाग्यो यस्तो।
हजुर, यहाँ हाम्रो एमडी म्याडमले आइडिया दिनुभएको यो चाहिँ
ए एकदम राम्रो आइडिया रहेछ है यो।
हाम्रो यहाँ युथहरूले।
किन डोमिनोसको पिज्जाहरूको पिज्जा खानु होइन, यहाँको आएर टिमीको साथमा रमाइलो गर्दै पिज्जा खानु बेला भनेर छैन दादा।
हजुर हजुर,
ल हजुर के तपाईँ हो पिज्जा मेकर?
हाम्रो पुरोहित बाजे उहाँले गर्नुभएको यो पूजा,
ए भएको पूजा
उहाँले गर्नुभएको।
ए कति सानो छ त अन्त बाजे भन्नुहुन्छ त।
सानै भए पनि बाजे भन्नु पर्यो।
अब
ए त्यस्तो पूजाहरूमा चाहिँ है।
हजुर
लु गाइस यहाँ चाहिँ ओभन रहेछ, अन्त यहाँ चाहिँ पिज्जा लाइभ बनाएर पनि खेलाउँछ अरे। अब त्यो चाहिँ पिज्जा बनाएको दिनु बनाएर देखाइदिन्छु है पिज्जा कसरी बनाउँछ भनेर। अन्त मेलाटारको चाहिँ यहाँनिर यति रमाइलो देखिरहेछ यो डल्लै मेलाटार एरिया। अन्त यहाँनिर चाहिँ दुई तिन स्टल छ, तपाईँहरू इभिनिङमा पनि एकदम रमाइलो गर्नु सक्नुहुन्छ। अन्त यो चाहिँ हमेसा नै भइबस्छ होइन दादा?
हजुर
ल हाम्रो दादा यता हुनुहुन्छ जिप लाइनको एकदम खतरा, हामीलाई त जहिले गराइदिनुहुन्छ। भोलि पनि गर्ने बेला भयो भने भोलिको भ्लगमा हेर्नुहोस् होला हामी जिप लाइन गर्छौँ भनेर। कृति गर्छस् होला नि अस्ति भोलि त। अस्ति हामी कन्याम गयो कि कन्यामको सुपरम्यान जिप लाइन गरेँ नि त मैले, अन्त दुईजना गर्ने भनेर गएँ त्यहाँ गएर गर्दिनँ अरे के यसले, तर अलिकति फार थियो मतलब भिडै भिड थियो त्यहाँ चाहिँ अलिकति।
हजुर हजुर हजुर, यहाँ चाहिँ एडभेन्चर भन्दा पनि सेनिक उयसको लागि चाहिँ हो यो।
ओके त्यही हो गाइस, हामी चाहिँ अब यहाँनिर चिया खाएर अब दादाहरूले फेरि वाचिपा खानु भन्दैछ, वाचिपा खाएर चाहिँ हामी निस्किने है यहाँदेखि। साथी थाक्यो
कति खाएको यो एलिनाले।
नभन् क्या, अब त बेइज्जत हुन्छ यार। लु मेलाटारको प्रपर एरिया चाहिँ यस्तो छ है यहाँनिर रमाइलो। कस्तो तँलाई राम्रो लाग्यो?
नाइट भ्यू एकदम दामी, यो लाइटिङले झन् दामी देख्दो रहेछ है।
यो चाहिँ बनफायर एरिया।
ए यो चाहिँ बनफायर एरिया। यहाँ चाहिँ हामीले यसो यसो खेलेर नाचेको चाहिँ थाहा छ है, यस्तो उफ्रिँदै उफ्रिँदै पहिला लास्ट इयर चाहिँ। अनि साथसाथमा ग्राउन्डमा क्याम्पिङ साइटहरू पनि अहिले अलमोस्ट 16सम्म भन्नु है दादा, 16सम्म चाहिँ यो एरिया हाम्रोमा क्याम्प साइटहरू पनि छ। अनि त्यो रेटहरू त मैले तपाईँलाई अघि भनिदिइहालेँ। यो एरिया है क्याम्प साइटको चाहिँ कस्तो राम्रो जुन देखेको। वाचिपा है लु राईहरूको त झन् होइन, यो बिना चलेन होइन बिहा बचनमा।
बिहा गर्ने भने चाहिँ वाचिपा बनाउनु सिकिराख्नु, मसँग बिहा गर्ने।
उहाँलाई ल्याउनु आउँदा पनि वाचिपै लिएर आउनु पर्यो होइन।
लु कृतिसँग बिहा गर्ने चाहिँ वाचिपा बनाउनु सिक्नु पऱ्यो होइन। हामीलाई चाहिँ यहाँ वाचिपा दिनुभएको छ, हामी चाहिँ वाचिपा खाँदैछौँ। यता चाहिँ हाम्रो अङ्कल चाहिँ हामीलाई राम्रो हाई हेलो।
म चाहिँ खाएको छुइनँ हौ वाचिपा फेरि।
किन तपाईँ खाँदैन मासु? प्योर भेज हो साँच्चीमै?
म प्योर भेज, प्योर भेज हो।
लु हाम्रो दादाले लिएर आउनु भएको। लु हामी पनि वाचिपाको रमाइलो इन्जोय गर्दैछौँ। तपाईँहरू पनि इभिनिङमा आएर चाहिँ यहाँको मजा लिनुहोस् होला। मेलाटारको है, यो मेलाटार एरिया पऱ्यो है त।
वाचिपा चाहिँ भेरी भेरी टेस्टी। ल
मिठो मिठो।
होइन।
राईसँग जानुपर्ने रहेछ हौ वाचिपा खानु लागि नै भए पनि होइन।
सिकाइसिको राईहरू यसलाई लानु।
पकाइदिनु न।
ल पक गरिदिनु, नानी पक गरिदिनुहोस् अरे, पक लु छिटो, लु गरिदिनुहोस् छिटो छिटो।
लु बिचरा उयो भयो होला।
पक गर्नुहोस् न, पक गरिदिनुहोस् न छिटो, पक गर्नु म गरिदिनुहोस् न छिटो छिटो, यहाँ टु गरिदिनुहोस् न अन्त।
पकाउनु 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 छिटो।
उसको एक परे ल ल आउनु खै नानी, thank you भन्नुहोस् है।
लु त गाइस, अहिले चाहिँ छौँ हामी तिमीमा। अन्त हाम्रो चाहिँ 2 डेज भइसकिसक्यो आएको चाहिँ। हामीले भिडियो आज दिनभरि गऱ्यौँ। मर्निङको 4 बजीदेखि लगभग 4-4:30मा हामी उठिसकेको थियौँ भनेदेखिलाई हामीले धेरैवटा भिडियो कभर गर्नु थियो। अन्त धेरैवटा भिडियो सिडियो हामीले गर्दाखेरि एकदम बेसी टाइम लाग्यो होइन। सो अहिले चाहिँ भने हामी एकदम टायर्ड फिल भएर आज चाहिँ हामीले कभर अप भन्दा पनि अब यस्तो सिनेमेटिक सुटहरू लिनु चाहिँ एकदम मलाई गाह्रो लाग्यो होइन। बरु मलाई मेरो मोटो भ्लगिङ एकदम अप्ठ्यारो लाग्थ्यो, अब मलाई यति एडिटिङहरू गर्नु इरिटेट हुन्थ्यो नि त। तर at least that is raw video, मलाई एडिट गर्नु अलिक सजिलो पनि हुन्थ्यो। अब यसमा मैले प्रोफेसनली बोल्दा कतिवटा प्रोनाउन्सिएसन धेरैवटा कुरालाई याद गर्नुपर्ने हुन्छ नि त। अब जज हुन्छ, यो रहेछ अर्को गलत पो भन्यो कि भन्ने कुराहरू धेरैवटा कुरा सोच्दा सोच्दा मेरो त स्ट्रेस भएर टाउको पनि दुखिसक्यो। अन्त अहिले चाहिँ हामी तिमीको त्यहाँनिर छु, यहाँ माथि अप्पर त्यो उयसको त्यहाँनिर। अन्त चाहिँ यहाँनिर चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको थियो होमस्टे पनि, अनि त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि भोलि चाहिँ हामी यहाँको एरिया जिप लाइनको एक दुईवटा एरियाहरूलाई कभर गरेर we will go Beni, के हो है हामी जाने बेन भन्ने जग्गामा एउटा मोनास्ट्री छ, त्यसलाई हामीले कभर गर्नु छ। अन्त हामीले 4 तारिक भिडियो बुझाउनु पर्ने, स्टिल 6 तारिक हामीले एडिटिङ धरी स्टार्ट गरेको छैन। अन्ली भिडियो क्लिप स्टार्टमा त मतलब खिच्दा खिच्दा गरिरहेको छ है। त्यही अनि मैले चाहिँ ट्राई गर्दैछु भ्लग पनि गर्ने, मोटो भ्लगिङको साथसाथमा एडभेन्चर अलिकति कस्तो के हुन्छ, बिहाइन्ड the cinema कस्तो हुन्छ भन्ने कुराहरू देखाइरहेको छु। त्यही अनि मेरो भ्लगलाई चाहिँ म यहाँ आएर एन्ड गर्दैछु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि bye, see you next vlog है त।